हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र मैले नोटिस गरे अनुसार धेरैजना भ्युअर्सहरू चाहिँ न्यू हुनुहुन्छ। So for the new viewers, मेरो नाम चाहिँ जुनु र यो च्यानलमा चाहिँ हामीहरू dark, mysterious, interesting true crime केसेसको बारेमा चाहिँ कुरा गर्छौँ र कहिलेकाहीँ ट्रु क्राइम रिलेटेड प्यारानर्मल केसेसहरूको बारेमा पनि कुरा गर्छौँ। र यो भन्नुको कारण चाहिँ किन भन्दाखेरि कतिजनाले चाहिँ यो च्यानलमा आएर तपाईँले खालि किन यस्तै कुरा गर्नुहुन्छ, मारकाटको कुरा गर्नुहुन्छ भनेर कमेन्टहरू गर्नुभएको थियो। So just to make it clear, यो च्यानलमा चाहिँ ट्रु क्राइमहरूकै बारेमा कुरा गरिन्छ, यस्तै कुराहरू गरिन्छ। सो यदि कसैलाई यस्तो कुराहरू सुन्दा गाह्रो लाग्छ, डर लाग्छ भने चाहिँ this channel is not for you. Maybe फ्युचरमा मिल्यो भने अरू कन्टेन्टमा पनि भिडियो बनाउन सकिन्छ, बट छुट्टै च्यानलमा। आजको केसको लागि चाहिँ मलाई धेरै नै रिक्वेस्ट आएको थियो, कतिजनाले कमेन्टमा लेख्नु भएको थियो भने कतिजनाले चाहिँ पर्सनली नै मेसेज गर्नु भएको थियो। सो आजको केस चाहिँ फिलिपिन्सको हो र यो केसलाई चाहिँ फिलिपिन्सको वान अफ the brutal केसेसमा पनि गनिन्छ। सो आज चाहिँ हामीहरू मगवाड सिब्लिङ्सको बारेमा कुरा गर्न जाँदैछौँ र यो केस मिडियामा आउने बेला चाहिँ एकदमै भाइरल भएको थियो र अहिले फेरि रिसेन्टली चाहिँ यो केस एकदमै चर्चामा आइरहेको छ। र त्यो चाहिँ किन भन्दाखेरि अहिले रिसेन्टली मात्रै एउटा फिलिपिनो सिरिजको न्यू सिजन आएको छ, मालाला मोकाया भन्ने, जहाँनिर चाहिँ यही मगवाड सिब्लिङ्सको केसको बारेमा चाहिँ कभर गरिएको छ। र अनेस्टली मैले चाहिँ यो सिरिज हेरिनँ किनभने यो ट्रु क्राइममा बनाएको मुभिज सिरिज हेर्न चाहिँ मलाई चाहिँ एकदमै गाह्रो लाग्छ। डकु सिरिज हेर्न सकिन्छ, डकुमेन्ट्री हेर्न सकिन्छ, पढ्न सकिन्छ, बट त्यो मुभी or series हेर्न चाहिँ एकदमै अप्ठ्यारो लाग्छ। सो यदि कसैलाई हेर्न मन लागिरहेको छ भने चाहिँ गुगलमा सिम्पली गएर मालाला मोकाया भनेर खोज्नुहोस्, त्यहाँ टन्नै अप्सनहरू आउँछ। आजको केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ। सो यदि कसैलाई यस्तो कुराहरू सुन्दा गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने उहाँहरूले यो भिडियो अहिले नै स्किप गर्न सक्नुहुन्छ। सो आजको केस सुरु गरौँ। मगवाड फ्यामिली चाहिँ फिलिपिन्सको नर्थ कोतोबातोको मालाङ म्युनिसिपालिटीको बागोनतापे भन्ने ठाउँमा बस्दै आइरहेका थिए। क्रुज मगवाड र लोबेला मगवाडका दुईटा सन्तानहरू थिए। जेठी छोरी 18 वर्षकी क्रिजल ग्वेन मगवाड र कान्छो छोरो 16 वर्षको क्रिजुल लुइस मगवाड, जसलाई चाहिँ बोइ बोइ भनेर पनि बोलाउने गर्थे। र उनीहरूको नाम अलिक सिमिलर भएको कारणले गर्दा कन्फ्युजन नहोस् भनेर चाहिँ उनीहरूको मिडल नाम युज गर्दैछु, ग्वेन र लुइस भनेर। मगवाड फ्यामिलीलाई चाहिँ कम्युनिटीमा मान्छेहरूले एकदमै रेस्पेक्ट गर्थे, एकदमै मान्थे, किनभने उनीहरूको फ्यामिली चाहिँ एकदमै एजुकेटेड फ्यामिली थिए। क्रुज मगवाड चाहिँ मालाङ पाइलट हाई स्कुलको टिचर थिए भने लोबेला मगवाड चाहिँ बायुयाङ एलिमेन्ट्री स्कुलको प्रिन्सिपल थिइन् र उनीहरूको फ्यामिलीलाई चाहिँ मान्छेहरूले एकदमै दयालु छ भनेर भन्ने गर्थे। क्रुज र लोबेलाले आफ्ना दुईटा बच्चाहरू ग्वेन र लुइसलाई चाहिँ एकदमै राम्रोसँग, एकदमै डिसिप्लिनका साथ हुर्काएका थिए। उनीहरूले चाहिँ बच्चाहरूलाई घरको कामहरू ड्युटी जसरी दिने गर्थे र बच्चाहरूले पनि आफ्नो बुवा आमालाई चाहिँ एकदमै रेस्पेक्ट गर्ने गर्थे र भनेको सबै कामहरू खुसी खुसी मान्ने गर्थे। र उनीहरूको परिवार चाहिँ हरेक आइतबार चर्च जाने गर्थे र चर्चको कामहरूमा पनि उनीहरू एकदमै एक्टिभ थिए। अनि उनीहरूको छोरा लुइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ उनी एकदमै एनर्जेटिक, एकदमै कम्फोर्टिङ र एकदमै क्रिएटिभ थिए। उनलाई चाहिँ गिटार बजाउनु मन पर्थ्यो, बुकहरू पढ्न मन पर्थ्यो र ड्रइङहरू गर्न मन पर्थ्यो। अनि लुइस यति वेलकमिङ, वार्म, कम्फोर्टिङ थियो कि उनले मान्छेहरूलाई जज पनि गर्दैनथे र मान्छेहरू उसँग कुरा गर्न पनि एकदमै रुचाउँथे। उनीसँग कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले एकदमै सेफ, एकदमै कम्फर्टेबल फिल गर्थे र उनको पढाइ पनि एकदमै राम्रो थियो र उनी एकदमै एम्बिसियस पनि थिए। उनलाई चाहिँ फ्युचरमा गएर लयर बन्नु मन थियो। अनि छोरी गोइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ उनी पढाइमा एकदमै राम्रो र एकदमै स्मार्ट थिइन्। अनि उनी गर्ल स्काउटमा पनि थिइन् र गर्ल स्काउटको हरेक एक्टिभिटीहरूमा भाग लिएर लेभलहरू कटाएर चाहिँ टन्नै पिनहरू, ब्याजहरू पनि कलेक्ट गरेकी थिइन्। अनि फ्री टाइममा चाहिँ उनले भलिन्टियरहरू गर्ने गर्थिन्। अनि युनिभर्सिटीमा प्रिमेड लिएर पढिरहेकी थिइन्। उनलाई चाहिँ फ्युचरमा गएर डक्टर बन्नु थियो। अनि उनी चाहिँ एकदमै च्याटी थिइन्, उनलाई चाहिँ धेरै नै कुरा गर्नु पर्थ्यो। सो यदि कोही नयाँ मान्छे देख्यो, कोही मान्छे एक्लै देख्यो, कसैसँग कुरा गर्नु मन छ भने उनी सिधै गएर इजिली कन्भर्सेसनहरू स्टार्ट गर्थिन्। मगवाड फ्यामिली त्यस्तो धनी त थिएन, तर उनीहरूलाई खाना लाउनु चाहिँ इनफ पुग्ने थियो। अनि उनीहरू जुन एरियामा बसिरहेको थियो त्यो एरियामा बसेको मान्छेहरूको कम्पेरिजनमा चाहिँ उनीहरूको फ्यामिली अलि हुने खाने फ्यामिलीमा पर्थ्यो। अनि त्यहाँ कम्युनिटीको मान्छेहरूले चाहिँ उनीहरूलाई एकदमै मन पराउने गर्थे। सो चर्चको एक्टिभिटिज भनौँ या फिर हरेक सोसल ग्यादरिङमा चाहिँ उनीहरूलाई इन्भाइट गर्ने गर्थे। बाई the way, Janice चाहिँ माइनर भएको कारणले गर्दा उनको रियल नेम चाहिँ पब्लिक गराएको छैन।
तर मिडियाले चाहिँ उनलाई ज्यानिस अर क्रिस्टिन भनेर नाम दिएको थियो। अनि मैले कतिवटा पढेको आर्टिकलहरूमा चाहिँ ज्यानिस भनेर नै लेखिएको थियो। सो त्यही भएर म पनि ज्यानिस नाम नै युज गर्दैछु। ज्यानिस चाहिँ लोबेला मगवाटको साथीको घरमा हाउसकिपिङको काम गर्ने गर्थिन्, बच्चाहरू हेर्ने, घरको सबै सरसफाइ गर्ने त्यस्तो कामहरू चाहिँ गर्ने गर्थिन्। अनि सोसल ग्यादरिङहरूमा चाहिँ ज्यानिसलाई पनि कहिलेकाहीँ लिएर जान्थ्यो र अनि लोबेला र गोइन चाहिँ ज्यानिसलाई काममा राखेको साथीको घरमा पनि गइराख्ने गर्थे। र ज्यानिस त्यो बेलामा जम्मा 16 वर्षकी थिइन्। सो गोइन र ज्यानिसको चाहिँ उमेर हल्का उत्रे उत्रे भएको कारणले गर्दा पनि गोइन आफै नै गएर ज्यानिससँग चाहिँ कुरा गरेकी थिइन्। अनि उनीहरूले कुरा गर्न थालेपछि अब उनीहरूको कुराहरू कति मिल्ने गर्थ्यो। सो छोटो समयमा नै एकदमै धेरै नै उनीहरू क्लोज भए। अनि ज्यानिसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 2013मा उनी जम्मा 8 वर्षकी हुँदाखेरि चाहिँ उनलाई कोताबाटोमा चाहिँ मान्छेहरूले एउटा बोटमा फेला पारेका थिए र उनलाई क्वेसन गर्दाखेरि चाहिँ आफूसँग केही पनि मेमोरी नभएको, केही कुरा पनि उनलाई याद नभएको भनेर भनिन्। त्यसपछि अथोरिटीहरूले अब उनलाई उनको फ्यामिलीले, रिलेटिभ्सले खोजिरहेको छ कि भनेर मान्छे भेटाएको सूचनाहरू चाहिँ ठाउँ ठाउँमा टाँसेर राखिएको थियो। तर कति दिन हुँदाखेरिसम्म पनि कसैले पनि उनलाई खोज्न आएको थिएन, केही पनि रेस्पोन्सहरू चाहिँ आएको थिएन। सो त्यसपछि चाहिँ उनलाई डिफ्रेन्ट डिफ्रेन्ट अनाथ आश्रमहरूमा लगेर राखिएको थियो। सो 2020मा अब ज्यानिसले आफ्नो कामको थ्रु भए पनि मगवाट फ्यामिलीलाई भेटिन्, चिनिन्, गोइनसँग एकदमै क्लोज भइन्। गोइनले चाहिँ उनलाई अब स्कुलको कामहरूमा, पढाइमा चाहिँ एकदमै हेल्प गर्ने गर्थिन्। अनि ज्यानिसले चाहिँ गोइनसँग खालि आफ्नो पास्टको बारेमा, आफ्नो चाइल्डहुडको बारेमा, उनको बुवा आमा बितेपछि उनलाई अर्फनेजमा कति गाह्रो भएको थियो, पैसा नभएर कति गाह्रो भइरहेछ, पढ्न जानु मन लाग्छ तर स्कुल जाने टाइम छैन, पैसा छैन, मेरो पनि बुवा आमा भएको भए कस्तो हुन्थ्यो, पैसा भएको भए मेरो लाइफ कस्तो हुन्थ्यो र 18 वर्ष पुगेपछि म के गर्ने होला, गभर्मेन्टले दिएको फेसिलिटिजहरू पनि कम हुन्छ भनेर यस्तै दुःखको कुराहरू चाहिँ धेरै सुनाउने गर्थिन्। अनि यस्तो कुराहरू सुनेर गोइनलाई फेरि एकदमै नराम्रो लाग्थ्यो, एकदमै दुःख लाग्थ्यो। सो उनले आफ्नै साथी ज्यानिसको चाहिँ लाइफ बेटर होस्, राम्रो होस्, उनी पनि पढ्न जान पाउन् भनेर उनले आफ्नो भाइ लुइससँग मिलेर चाहिँ आफ्नो बुवा आमालाई चाहिँ उनले ज्यानिसलाई एडप्ट गर्नको लागि भनेर कुरा राखिन्। सुरुमा त क्रुज र लोबेलाले एडप्सनको लागि मानेका थिएनन्। अब भन्ने बित्तिकै त्यस्तो इजी पनि थिएन, कति धेरै प्रोसेसहरू गर्नुपर्छ र अर्को कुरा उनीहरूको फ्यामिली खाना लाउने पुग्ने मात्रै थियो। सो अर्को बच्चालाई ल्याएर पाल्न सक्ने हो कि होइन त्यसको छुट्टै थियो र घरमा पनि स्पेस पनि थिएन, ठाउँ पनि थिएन। सो उनलाई ल्याएर कहाँ राख्ने भन्ने पनि थियो। सो क्रुज र लोबेलाले चाहिँ आफ्नो बच्चाहरूलाई त्यही भने कि अब घरमा ठाउँ छैन, ज्यानिसलाई कहाँ ल्याएर राख्ने भन्दाखेरि उनीहरूको कान्छो छोरो लुइसले चाहिँ म बरु बाहिर लिभिङ रुमको सोफामा सुत्छु, मेरो रुम चाहिँ ज्यानिसलाई दिनु भनेर उनले भने। त्यसपछि क्रुज र लोबेलाले फेरि राम्रोसँग सोचे। अब उनीहरूले ज्यानिसलाई राम्रोसँग चिन्थे पनि, उनीहरूलाई राम्रो पनि लाग्थ्यो। सो ज्यानिस आए पनि खासै केही फरक पर्दैन, झन् फ्यामिलीमा राम्रै हुन्छ भनेर उनीहरूले ज्यानिसलाई एडप्ट गरे। अब पेपरको कामहरू त टन्नै बाँकी नै थियो, तर 2021 को जुलाईमा चाहिँ उनीहरूले ज्यानिसलाई चाहिँ आफ्नो घरमा ल्याए। ज्यानिसलाई घरमा ल्याइसकेपछि क्रुज र लोबेलाले चाहिँ आफ्नै बच्चा जसरी नै ट्रिट गर्ने गर्थे। त्यो तीनजना बच्चाहरूमा उनीहरूले केही भेदभाव गर्दैनथे र लुइस र गोइनले पनि ज्यानिसलाई चाहिँ आफ्नै ब्लड रिलेटेड सिस्टर जसरी नै ट्रिट गर्थे। 2021 को अगस्तमा चाहिँ क्रुज र लोबेला दुवैजनालाई कोभिड-19 लागेको थियो। अनि कोभिड लागेकोहरूलाई क्वारेन्टिनमा बस्नको लागि भनेर म्यान्डेटरी थियो। अनि क्रुजले चाहिँ आफ्नो बेडरुममा एउटा जारमा इमर्जेन्सी फन्ड भनेर पैसाहरू सेभ गरेर राखेको थियो र त्यो जारमा चाहिँ यस्तै 10,000 पेसोस थियो। सो अनि क्वारेन्टिन बसिरहेको बेलामा अब कामहरू रोकिएको थियो अनि त्यही पैसाले चाहिँ घर खर्च चलाउनुहुन्छ भनेर पछि क्रुजले आफ्नो बेडरुममा गएर त्यो जार हेर्दाखेरि जार त पुरै खाली थियो, पैसा गायब थियो। सो अनि उनले तिनटै बच्चाहरूलाई अगाडि राखेर चाहिँ कसैले यो जारको पैसा निकालेको थियो, चलाएको थियो भनेर उनले सोधे र त्यो सुन्ने बित्तिकै ज्यानिस चाहिँ प्यानिक भइन् र आत्तिएर चाहिँ उनले सायद कसैले चाहिँ झ्यालबाट तपाईँको पैसा चोर्यो होला भनेर भनिन्। त्यसपछि उनीहरूले त्यो कुरालाई त्यहीँ सकाइदिए। अनि केही दिनपछि गोइनले घर सफा गरिरहेकी बेलामा उनले ठ्याक्कै ज्यानिसको ब्याग उठाउँदाखेरि उनले ज्यानिसको ब्याग एकदमै भारी पाइन्। अनि के रहेछ त ब्यागमा, किन यस्तो भारी भएको भनेर ब्याग खोलेर हेर्दाखेरि ब्यागको सिक्रेट पकेटमा टन्नै पैसाहरू थियो। त्यसपछि ज्यानिसलाई बोलाइयो र ज्यानिसलाई चाहिँ तिम्रो ब्यागमा यति धेरै पैसा कहाँबाट आयो भनेर सोद्धाखेरि ज्यानिसले त्यो जारको पैसा चाहिँ मैले नै निकालेकी थिएँ भनेर उनले भनिन्। अनि उनलाई अब किन त्यसरी पैसा निकालेको, चोरेको भनेर सोद्धाखेरि ज्यानिसले चाहिँ आफ्नो पास्टलाई, आफ्नो ब्याकग्राउन्डलाई ब्लेम गरिन्। उनले चाहिँ के भनिन् भने अब हामी जस्तो अनाथ आश्रममा हुर्केकोहरू जसलाई चाहिँ खानाको लागि, पैसाको लागि सधैँ धाउधाउ हुन्छ, उनीहरूले खाना या फिर पैसा देख्यो भने चाहिँ पछिको लागि सेभ गरेर राख्ने बानी हुन्छ। सो उनले त्यति धेरै पैसा देखेपछि त्यो पैसा चाहिँ अब पछिको लागि राख्छु भनेर चाहिँ लिएकी थिइन् र त्यो पैसाले चाहिँ उनले फोन लिने सोचेकी थिइन् र उब्रेको पैसाले चाहिँ अनलाइन बिजनेस सेलिङ गर्छु भनेर सोचेकी थिइन् भनेर उनले भनिन्। अनि अब क्रुज र लोबेलाले त आफ्नो बच्चाहरूलाई एकदम डिसिप्लिनका साथ हुर्काएका थिए। उनीहरूलाई घरमा यो चोर्ने, ठग्ने, झुट बोल्ने त फिटिकै मन पर्दैन थियो। त्यही भएर उनीहरूले चाहिँ सोचिसकेका थिए कि ज्यानिसलाई चाहिँ यहाँ नराख्ने, अब उनलाई अर्फेनेज नै फर्काइदिने भनेर सोचिसकेका थिए। तर गोइनले चाहिँ आफ्नी बुवा आमालाई अबदेखि ज्यानिसले यस्तो गर्दैन, ज्यानिसको लागि चाहिँ I'm really sorry, अबदेखि यस्तो हुँदैन, नफर्काउनु ज्यानिसलाई भनेर उनले पुरै रिक्वेस्ट गरिरहेकी थिइन्, फकाइरहेकी थिइन्। अनि केही टाइमपछि क्रुज र लोबेलाले फेरि एकचोटि राम्रोसँग ठन्डा दिमागले सोचे कि अब ज्यानिस जस्तो बच्चाले, अब कहिले केही नपाएको बच्चाले एक्कासी यति धेरै कुराहरू इजिली सोचेको भन्दा धेरै पाइरहेको छ भने यस्तो बिहेभ गर्नु चाहिँ स्वाभाविकै हो भनेर क्रुज र लोबेलाले ज्यानिसलाई माफी दिए र फेरि एक चान्स दिए। र उनीहरूले के पनि सोचे भने अब ज्यानिस जस्तो ब्याकग्राउन्ड भएको बच्चाहरूलाई चाहिँ अलि छुट्टै, अलि माया देखाएर चाहिँ ट्रिट गर्नुपर्छ भनेर। अनि त्यो इन्सिडेन्ट पछि चाहिँ मगवार्ड फ्यामिलीले ज्यानिससँग अझै राम्रो बन्ड बढाउँदै गए, उनीहरू अझै क्लोज हुँदै गए र त्यही बन्ड राम्रो होस् भनेर उनीहरू ट्रिपहरूमा गएका थिए। सो सबै कुराहरू एकदमै राम्रो, एकदमै ठिकै चल्दै थियो। 2021 को 10 डिसेम्बरमा सधैँ चाहिँ क्रुज मगवार्ड स्कुलमा पढाउनुको लागि भनेर निस्के र त्यो बेलामा लोबेला मगवार्ड चाहिँ बिजनेस ट्रिपको लागि भनेर गएकी थिइन्। र त्यो दिन बिहान चाहिँ ज्यानिसले फर्स्ट टाइम क्रुज र लोबेलालाई चाहिँ बुवा र आमा भनेकी थिइन्। अनि उनीहरूको लागि ज्यानिसले उनीहरूलाई बुवा आमा भनेर बोलाउनु चाहिँ एकदमै ठुलो कुरा थियो र उनीहरू त्यो कुराले एकदमै खुसी पनि थिए कि फाइनली ज्यानिसले चाहिँ उनीहरूलाई बुवा आमा भनेर बोलाइन् भनेर। सो अनि क्रिसमसको टाइम थियो, अब स्कुलमा छिटै नै क्रिसमसको छुट्टी सुरु हुनेवाला थियो। सो त्यो छुट्टी सुरु हुनुभन्दा अगाडि चाहिँ स्कुलको कामहरू, रिपेयरमेन्टको कामहरू सकाउनु पर्यो भनेर क्रुज चाहिँ स्कुलको काममा बिजी थिए। सो अनि यस्तै दिउँसोको 2:58 हुने बेलामा चाहिँ क्रुजलाई एउटा फोन कल आयो, जुन फोन कल चाहिँ उनको छिमेकीले गरेको थियो। उनको छिमेकीले चाहिँ उनलाई तिमीहरूको घरमा यहाँ लुटपाट भयो जस्तो छ, छिटो आउनु पर्यो भनेर इन्फर्म गरे। त्यो कुरा सुनेर उनी एकदमै आत्तिए, किनभने घरमा बच्चाहरू थिए। उनलाई त्यहाँ घरमा लुटपाट भयो भन्दा पनि बच्चाहरूलाई चाहिँ केही भयो कि भन्ने कुराले चाहिँ उनी एकदमै आत्तिरहेका थिए र हतार हतार गरेर चाहिँ उनी घरको लागि भनेर निस्के। अनि स्कुलदेखि घरसम्म पुग्नको लागि चाहिँ उनलाई गाडीमा 15 मिनट लाग्थ्यो। सो दिउँसोको 3:15 हुँदाखेरि उनी घरमा पुगे। सो उनी गाडीबाट उत्रे र छिटो छिटो घरतिर लागे र उनले बच्चाहरूको नाम पनि लिइरहेको थियो, तर कसैले पनि केही रेस्पोन्स दिइरहेको थिएन। त्यसपछि घरको फ्रन्ट ढोका खोल्ने ट्राई गरे, तर ढोका चाहिँ भित्रबाट लक गरिएको थियो र उनले हतार हतारमा चाबी चाहिँ काममा नै छोडेको थियो। सो त्यसपछि जोड जबरजस्ती लगाएर ढोका खोल्ने ट्राई गरे, बट ढोका खुलिरहेको थिएन। Then उनले चाहिँ अब घरको पछाडिको ढोका सायद खुल्लै होला, त्यहाँबाट घरमा छिर्छु भनेर सोचे। अनि ठ्याक्कै फर्किनु लाग्दाखेरि चाहिँ उनको खुट्टाले केही किचेको जस्तो चाहिँ उनलाई फिल भयो। अनि के रहेछ भनेर भुइँमा हेर्दाखेरि त पुरै रगतै रगत लागेको ब्ल्याङ्केट र चक्कु थियो, जुन चक्कुको चाहिँ माथिको समाउने पार्ट नै भाँचेको थियो, जस्ट त्यो छुरी पार्ट, ब्लेड पार्ट मात्रै थियो। त्यो देखेर त उनी झनै आत्तिए र हतार हतार घरको पछाडिको ढोकाबाट चाहिँ उनी घरभित्र छिरे। सो पहिला उनी किचनमा छिरे र किचन हुँदै बाहिर लिभिङ रुममा आए र लिभिङ रुमभरि पुरै रगतै रगत थियो र उनले नोटिस गरे कि आफ्नी छोरी गोइन र छोरा लुइस चाहिँ तल भुइँमा लडिरहेको अवस्थामा थियो र उनी त्यहाँ पुगिन्जेलसम्म उनका दुइटै बच्चाहरूले चाहिँ सास छोडिसकेका थिए, दुइटैको डेथ भइसकेको थियो। इनफ्याक्ट गोइनको बडीमा त कमिलाहरू पनि लाग्न थालिसकेको थियो र उनको बडी तल त पुरै रगतहरू जम्मा भएर बसिसकेको थियो। अनि अब उनले आफ्नो दुईटा बच्चाहरूलाई त त्यस्तो अवस्थामा फेला पारे, तर ज्यानिस चाहिँ कतै पनि नजरमा आइरहेकी थिएनन्। सो त्यसपछि उनले ज्यानिस ज्यानिस भनेर घरमा बोलाउनु थाले। अनि उनको आवाज सुनेपछि ज्यानिसले आफ्नो बेडरुमको ढोका खोलेर उनी बाहिर निस्किन्। अनि ज्यानिसलाई हेर्दाखेरि चाहिँ उनको कपाल पुरै भिजेको थियो र उनी डरले एकदमै कामिरहेकी थिइन्। उनको रुम पुरै भातभुङ्ग थियो, सामानहरू सब यताउता भुइँभरि थियो, तर लक्किली उनलाई चाहिँ केही पनि हार्म गरिएको थिएन र उनलाई देखेर क्रुजले चाहिँ एकदमै रिलिफ फिल गरेको थियो, एटलिस्ट एउटा बच्चा चाहिँ सेफ छ भनेर। त्यसपछि पुलिसहरू, इन्भेस्टिगेटरहरू त्यहाँ आइपुगे र क्राइम सिनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ गोइनको बडीको साइडमा चाहिँ रगतले भिजेको टावेल थियो, लुइसको चाहिँ हातखुट्टा सबै बाँधिएको थियो र उनको मुखमा कपडा कोचाइएको थियो। क्राइम सिनमा इन्भेस्टिगेटरहरूले ह्यामर, बेसबल ब्याट, फुटेको सिसाको बोतल, चक्कु, छुरी, फ्राइङ प्यानहरू चाहिँ फेला पारेको थियो र त्यो सबै वेपनहरू चाहिँ एट्याकरले लुइस र गोइनलाई एट्याक गर्नुको लागि भनेर प्रयोग गरिएको थियो र जति पनि वेपनहरू थियो त्यो चाहिँ सबै घरकै सामानहरू थियो र घरकै मान्छेको थियो। अब बेसबल ब्याट लुइसको थियो, ह्यामर क्रुजले युज गर्थे, अब चक्कुहरू मासु काट्नको लागि, तरकारीहरू काट्नको लागि युज गर्ने चक्कु थियो, अब फ्राइङ प्यान पनि घरकै थियो। अनि इन्भेस्टिगेटरहरूले के पनि नोटिस गरे भने त्यो दिनमा घरको चाहिँ वासिङ मेसिन युज गरिएको थियो। त्यो इन्सिडेन्ट हुने बेलामा भनौँ या फिर क्रुज घर आउनुभन्दा अगाडि मात्रै त्यो वासिङ मेसिन चाहिँ युज गरिएको जस्तो अवस्थामा थियो, तर घरमा चाहिँ कुनै पनि भर्खरै धोएको कपडा भनेर सुकाएको त्यस्तो केही पनि थिएन। सो पुलिसलाई चाहिँ त्यो पनि अलिकति शङ्का लागिरहेको थियो। अनि क्राइम सिन एकदमै ब्रुटल थियो, प्लस त्यति धेरै हतियारहरू युज गरेको देखेर चाहिँ पुलिसले यो एकजना मात्रै मान्छेको काम हुन सक्दैन, यसमा चाहिँ एकजनाभन्दा बेसी मान्छेको इन्भल्भमेन्ट हुनसक्छ भनेर उनीहरूले अनुमान लगाएका थिए। अनि 2021 को 11 डिसेम्बरमा चाहिँ पोस्टमार्टम सुरु गरिएको थियो। पोस्टमार्टमको रिपोर्ट अनुसार गोइनको जिउमा चाहिँ 32वटा छुरीले घोपेको काटेको घाउहरू थियो र स्पेसली यो हात एरियामा, पेटमा र घाँटी एरियामा थियो र त्यो घाउ यति गहिरो थियो कि उनको हात अलमोस्ट छिनिनु लागेको थियो, उनको घाँटी अलमोस्ट छिनिनु लागेको थियो, उनको एउटा कानै पुरै छिनिएको थियो र उनको टाउकोमा चाहिँ बेसबल ब्याट र ह्यामरले हानेको थियो। सो उनको डेथ हुनुको कारण चाहिँ ब्लन्ट फोर्स ट्रमा भनेर थियो। अनि उनको हातको पछाडि चाहिँ पुरै निलो निलो डामहरू थियो, डिफेन्सिभ वुन्ड थियो, मतलब काटेको घाउहरू थियो। त्यो कुराले चाहिँ के इन्डिकेट गरिरहेको थियो भने उनले आफ्नो बचाउको लागि, डिफेन्सको लागि चाहिँ हातले छेकेकी थिइन् भनेर। अनि लुइसको जिउमा चाहिँ 51वटा छुरीले घोपेको हानेको घाउहरू थियो र त्यो घाउहरू यति गहिरो थियो कि उनको भित्रको हड्डी देखिरहेको थियो, भित्रको इन्टरनल अर्ग्यानहरू देखिरहेको थियो। अनि उनको घाँटीमा चाहिँ रातो डाम पनि थियो, जुन कुराले चाहिँ के इन्डिकेट गरिरहेको थियो भने उनलाई चाहिँ एट्याकरहरूले, मर्डररहरूले चाहिँ घाँटी न्याकेको हुनुपर्छ भनेर। अनि लुइसको जिउमा चाहिँ एउटा पनि डिफेन्सिभ वुन्ड थिएन, मतलब उनले आफूलाई बचाउने कोसिस पनि गरेका थिएनन्, लड्ने कोसिस पनि गरेका थिएनन्। सायद अब उनको हात खुट्टाहरू बाँधेको कारणले पनि हुनसक्छ र अर्को मेन चाहिँ अब एक्कासी एट्याक गरेको कारणले गरेर उनको माइन्ड ब्ल्याङ्क भएको पनि हुनसक्छ भनेर थियो। अनि लुइसलाई चाहिँ जिउमा बेसबल ब्याटले, ह्यामरले हानिएको थियो, जसको कारणले गरेर उनको यो हात खुट्टामा र पेटमा चाहिँ ब्लन्ट फोर्स ट्रमा भएको थियो, जुन कारणले गर्दा चाहिँ उनको डेथ भएको भनेर रिपोर्टमा देखाएको थियो। अनि पोस्टमार्टमको रिपोर्ट अनुसार चाहिँ पहिला गोइनलाई मारेको अनि गोइनलाई मारेको केही टाइममा नै लुइसलाई मारेको भनेर थियो। अनि लुइसको बडी चाहिँ ढोकाको नजिकै थियो। त्यो कुराले चाहिँ के बताइरहेको थियो भने उनको हात खुट्टा बाँधे तापनि उनले भाग्ने कोसिस चाहिँ गरेको थियो भनेर। र अर्को कुरा चाहिँ लुइसको आँखा अगाडि नै गोइनलाई चाहिँ ब्रुटल वेमा मारेको हुनुपर्छ भनेर थियो। पुलिस इन्भेस्टिगेटरहरूले क्रुज र लोबेलालाई अब बुवा आमा भए तापनि उनीहरूलाई चाहिँ कस्टडीमा लिएर सोधपुछ गरिएको थियो र त्यो दिनमा त्यो इन्सिडेन्ट हुने बेलामा उनीहरू कहाँ थियो, कोसँग थियो भनेर चाहिँ सोधपुछ गरिएको थियो र उनीहरूको आलिबाई पनि प्रुभ गर्न लगाएको थियो र आलिबाई प्रुभ भएपछि बल्ल उनीहरूलाई रिलिज गरिएको थियो। अनि घरको अवस्था चाहिँ एकदमै भाताभुङ्ग थियो, सामानहरू सब बाहिर निकालिएको थियो, भुइँभरि छरिएर राखिएको थियो। त्यो हेरेर चाहिँ इन्भेस्टिगेटरहरूले सुरुमा के अनुमान लगाए भने सायद यो चाहिँ रबरी गन रङ हुनसक्छ, एट्याकरहरू चाहिँ भित्र मान्छे छैन भनेर घरमा आउँदाखेरि तिनवटा बच्चाहरूलाई घरमा देखेर उनीहरूले त्यसरी मारेको हुनुपर्छ भनेर थियो। तर पछि पुलिसहरूले अब सामानहरू सबै चेक गर्दाखेरि घरको केही पनि भ्यालुएबल सामानहरू, पैसाहरू, ज्वेलरीहरू हराएको थिएन। एउटै मात्र सामान हराएको थियो, जुन थियो गोइनको फोन। र त्यो हेरेर चाहिँ इन्भेस्टिगेटरहरूलाई के लाग्यो भने यो चाहिँ जस्ट पुलिसहरूलाई, इन्भेस्टिगेटरहरूलाई कन्फ्युज गर्नको लागि, भुलाउनुको लागि चाहिँ एउटा स्टेज मात्रै बनाएको हो, रबरी गन रङ जस्तो मात्रै देखाएको हो भनेर। सो यो केसको इन्भेस्टिगेसनको लागि चाहिँ एउटा छुट्टै इन्भेस्टिगेसन टिम बनाएको थियो। इन्भेस्टिगेटरहरूले फेरि सुरुदेखि इन्भेस्टिगेसन स्टार्ट गरे, घरभित्र घर बाहिर सबै चेक गरे। अनि मगवर्ड फ्यामिलीको घरबाट यस्तै 100 मिटरको दूरीमा चाहिँ एउटा बग्ने कुलो थियो र त्यो कुलोमा एउटा हाँगा थियो अनि हाँगामा चाहिँ एउटा प्लास्टिकको झोला अड्किरहेको थियो। अनि त्यो प्लास्टिकको झोलाभित्र चाहिँ एउटा हाफ स्लिभ सर्ट, प्यान्ट अनि अन्डरवेयर थियो र त्यो कपडाहरू चाहिँ भर्खरै मात्रै धोएर प्लास्टिकमा पोको पारेर फ्यालेको जस्तो थियो। सो त्यो हेरेर चाहिँ इन्भेस्टिगेटरहरूले के अनुमान लगायो भने सायद यो चाहिँ मर्डररले एभिडेन्स मेटाउनुको लागि चाहिँ कपडा धोएर त्यहाँ फ्यालेको हुनसक्छ भनेर। पुलिसले सोधपुछ गर्दाखेरि ज्यानिसले चाहिँ त्यो दिनमा के भएको थियो भनेर बताइन् भने त्यो दिनमा चाहिँ गोइन र ज्यानिस माथि बेडरुममा बसेर पढिरहेका थिए र लुइस चाहिँ तल लिभिङ रुममा थिए। अनि एक्कासी तल लिभिङ रुमबाट चाहिँ लुइस कराएको आवाज आयो अनि उनीहरू दुईजना लुइसलाई के भएको रहेछ भनेर रुमबाट बाहिर निस्किँदाखेरि चाहिँ तल तिनजना मान्छेहरूले, मास्क लगाएको मान्छेहरूले चाहिँ लुइसलाई एट्याक गरिरहेको थियो भनेर उनले भनिन्। अनि त्यो देखेर गोइन चाहिँ अब आफ्नो भाइलाई बचाउनुको लागि भनेर जान खोजिन् र ज्यानिसले चाहिँ गोइनलाई त्यहाँ नजाऊ, त्यहाँ डेन्जर हुन्छ, त्यहाँ तिमीलाई पनि एट्याक गर्नु सक्छ भनेर उनले गोइनलाई चाहिँ रोक्ने कोसिस गरिरहेकी थिइन्। तर गोइन जसो तसो गरेर तल गइन् र एट्याकरहरूले गोइनलाई पनि एट्याक गरे भनेर उनले भनिन्। त्यसपछि उनी डराएर बेडरुमभित्र गइन् र उनले बेडरुमको ढोका लगाएर चाहिँ पलङ मुनि लुकिन्। उनले केही टाइमपछि चाहिँ ग्रुप च्याटमा मेसेज पनि गरेकी थिइन् र उनले लोबेलालाई चाहिँ छुट्टै नम्बरमा हेल्प मम भनेर टेक्स्ट पनि गरेकी थिइन् भनेर भनिन्। अनि उनले फेसबुकमा हाम्रो घरमा चाहिँ मान्छेहरू घर फोडेर भित्र आएको छ, म चाहिँ यसरी लुकेर बसिरहेको छु मेरो रुममा भनेर हेल्प भनेर स्ट्याटस पोस्ट गरेकी थिइन्। अनि उनले फेरि सोचिन् कि त्यो स्ट्याटस हेरेर त्यो एट्याकरहरू भित्र आएर मलाई पनि मार्न सक्छ भनेर उनले फेरि स्ट्याटस डिलिट गरेको भनेर भनिन्। त्यसपछि उनले आफ्नी आमा लोबेलालाई पनि कल गरेकी थिइन्, तर आमाले चाहिँ फोन उठाएकी थिएनन्। अनि केही टाइमपछि चाहिँ मान्छेहरूले उनको स्ट्याटस देखेर लोबेलालाई इन्फर्म गरेका थिए र लोबेलाले ज्यानिसलाई कल गरेकी थिइन्। अनि लोबेलाको कल आउँदाखेरि चाहिँ अब एट्याकरहरूले उनी त्यहाँ रुमभित्र लुकेर बसेको छ भनेर थाहा पाउँछ भनेर फोन साइलेन्टमा राखेको र आफ्नो फेसबुकको सरनेम पनि चेन्ज गरेको भनेर उनले भनिन्। अनि पछि अब घर अलि शान्त फिल भएपछि र क्रुजले उनलाई ज्यानिस भनेर बोलाएपछि मात्रै उनले आफ्नो बेडरुमको ढोका खोले कि भनेर भनिन्। अनि उनले के पनि बताइन् भने अब त्यो सबै कुराले गर्दा उनलाई एकदमै डर लागिरहेको थियो, उनी एकदमै आत्तिरहेकी थिइन्। सो उनले आफूले आफूलाई काम गर्नको लागि, शान्त पार्नको लागि चाहिँ नुहाएकी भनेर बताएकी थिइन्। अनि हतियारहरूमा ज्यानिसको फिङ्गरप्रिन्ट, डिएनए पनि थियो, तर अब त्यो घरकै सामान हो, अब घरको सामानमा घरको मान्छेको डिएनए, फिङ्गरप्रिन्ट भेटिनु चाहिँ नर्मलै हो भनेर पुलिसहरूले त्यति जोड दिएका थिएनन्। अनि ज्यानिसको बेडरुममा केही रगतको थोपाहरू पनि थियो जुन चाहिँ भिक्टिमहरूसँग म्याच हुन गएको थियो, तर इन्भेस्टिगेटरले सोचे सायद एट्याकरहरू, मर्डररहरू चाहिँ ज्यानिसको रुममा आउँदाखेरि त्यो रगतको थोपाहरू चाहिँ चुहेको हुनसक्छ भनेर। अनि यो केस चाहिँ अब हाई प्रोफाइल केस भइसकेको थियो। सो यो केससँग रिलेटेड कसैले केही इन्फर्मेसनहरू ल्याउँछ भने उनीहरूलाई चाहिँ मालाङ म्युनिसिपालिटीको उपमेयर जोसेल्तो पेनालले चाहिँ 2 लाख पेसोस दिने भनेर रिवार्ड राखिएको थियो। अनि टुलुनानको मेयर पिप लिपुङ्गानले चाहिँ जसले इन्फर्मेसन ल्याउँछ उनीहरूलाई त्यो 2 लाख पेसोसमा अझै 50,000 पेसोस थपेर दिन्छु भनेर अफर राखे। अनि यो केसलाई लिएर इन्भेस्टिगेटरहरूको छुट्टै इन्भेस्टिगेसन चलिरहेको थियो भने अर्कोतिर नेटिजनहरूको, सोसल मिडिया कम्युनिटीहरूको अर्कै इन्भेस्टिगेसन चलिरहेको थियो। अनि सोसल मिडियामा चाहिँ एउटा छुट्टै र्युमर चलिरहेको थियो, हल्ला फैलिरहेको थियो र त्यो र्युमर चाहिँ के थियो भने यो केसमा गोएन र लुइसलाई मार्नको लागि चाहिँ सायद ज्यानिसको ठुलो हात हुन सक्छ भनेर। झन् पोस्टमार्टमको रिपोर्ट पब्लिक गरिसकेपछि त मान्छेहरूलाई ज्यानिसमाथि एकदमै स्ट्रङ डाउट भएको थियो र त्यो चाहिँ किन भन्दाखेरि घर चाहिँ भित्रबाट लक गरेर राखिएको थियो, which means कुनै फोर्स एन्ट्री थिएन र क्राइम सिनमा भेटेको जति पनि हतियारहरू थियो त्यो चाहिँ घरभित्रकै थियो र लुइसको जुन बेसबल ब्याट थियो त्यो चाहिँ लुइसले आफ्नो बेडरुममा राखेको थियो, जुन बेडरुम चाहिँ ज्यानिसलाई दिएको थियो। अनि जुन क्राइम सिनमा भेटिएको ह्यामर थियो त्यो ह्यामर चाहिँ क्रुजको थियो र क्रुजले चाहिँ वासिङ मेसिन पछाडि लुकाएर राखिएको थियो र त्यो ह्यामर वासिङ मेसिन पछाडि छ भनेर 3 जना मान्छेलाई मात्रै थाहा थियो, एउटा क्रुजलाई, एउटा गोइनलाई र अर्को ज्यानिसलाई। र उनले अर्को कुरा के भनेकी थिइन् भने बाहिर त्यो एट्याक भएको देख्ने बित्तिकै उनी डराएर बेडरुमभित्र आइन्, बेडरुमको ढोका लक गरेर पलङमुनि लुकिन् भनेर भनेकी थिइन्। तर पुलिसले बताए अनुसार ज्यानिसको रुम पनि अलरेडी भाताभुङ्ग थियो, ड्रयरहरू बाहिर निकालेको थियो, कपडाहरू सबै बाहिर निकालिएको थियो। सो उनले एट्याकरलाई देख्ने बित्तिकै ढोका लगाएको भए उनको रुमको सामानहरू चाहिँ कसले भाताभुङ्ग गर्यो त, कसले बिगार्यो त भन्ने क्वेसनहरू उठाइरहेको थियो। अनि उनले बताएको कति कुराहरू मेक सेन्सै गरिरहेको थिएन। उनले बताए अनुसार इन्ट्रुडरहरूले, एट्याकरहरूले चाहिँ सबभन्दा पहिला लुइसलाई एट्याक गरेको, लुइसलाई मारेको भनेर थियो। बट पोस्टमार्टमको रिपोर्टमा क्लियरली यही थियो कि उनीहरूले सबैभन्दा पहिला गोएनलाई मारेको भनेर। अनि नेटिजन सोसल मिडिया कम्युनिटीले चाहिँ के कुरा नोटिस गरेका थिए भने ज्यानिसले फेसबुकमा स्ट्याटस पोस्ट गर्ने बेलामा सबै करेक्ट, ग्रामेटिकली करेक्ट, स्पेलिङ सबै करेक्ट थियो र साथसाथै उनले इमोजी पनि इन्क्लुड गरेको थियो। सो यदि कोही मान्छे डराइरहेको छ, आत्तिरहेको छ भने इमोजी हाल्नुपर्छ भनेर कसको दिमागमा आउँछ भनेर थियो। त्यो कुराले गर्दा पनि नेटिजनहरूलाई ज्यानिसमाथि झन् शङ्का लागिरहेको थियो। अनि अब मान्छेहरूले बताए अनुसार ज्यानिसले चाहिँ आफूलाई काम गर्नको लागि होइन कि आफ्नो जिउमा भएको रगतहरू पखाल्नुको लागि चाहिँ सावर लिएको हुनसक्छ भनेर। अनि उनले फेसबुक स्ट्याटस लेख्दाखेरि यस्तै 2:50 जस्तो भएको थियो भने पोस्टमार्टम रिपोर्ट अनुसार गोइनलाई चाहिँ 2 बजेतिर नै मारिएको भनेर थियो। पुलिसले ज्यानिसलाई कहिले पनि सस्पेक्ट भनेर शङ्का गरेका थिएनन्, तर अब चाहिँ पब्लिकले पुलिसलाई पुरै प्रेसर दिइरहेको थियो कि ज्यानिसलाई एकचोटि फेरि सोधपुछ गर्नु पर्यो, ज्यानिसतिर पनि ध्यान दिनु पर्यो, कति कुराले चाहिँ ज्यानिसलाई नै पोइन्ट गरिरहेको छ भनेर। त्यसपछि पुलिसले पब्लिक प्रेसरमा आएर चाहिँ ज्यानिसलाई फेरि इन्भेस्टिगेसन गरे। अनि अब घर पुरै छरपष्ट थियो, सामानहरू सबै यताउता गरिएको थियो, त्यही भएर लोबेलाले चाहिँ अब घर सफा गर्न थालिन्। अनि अब ज्यानिसको रुमको पनि हालत त्यस्तै थियो, सामानहरू यताउता थियो, त्यही भएर लोबेलाले ज्यानिसको रुम पनि सफा गर्न थालिन्। अनि ज्यानिसको रुम सफा गर्दै गर्दाखेरि चाहिँ उनले एउटा आइडी कार्ड फेला पारिन्, जुन आइडी कार्ड चाहिँ 17 वर्षको केटाको थियो र उनी पनि माइनर भएको कारणले गर्दा चाहिँ उनको नाम पब्लिकली खुलाएको छैन, तर मिडियाले चाहिँ उनलाई एजमेरल्डो भनेर नाम दिएको थियो। अनि यो केस मिडियामा आएपछि विटनेसहरू पनि अगाडि आएका थिए। अनि एकजना महिला थिइन्, उनले चाहिँ के बताइन् भने यो इन्सिडेन्ट हुनुभन्दा केही टाइम अगाडि मात्रै एकजना केटाले चाहिँ ज्यानिसलाई मगवर्ट फ्यामिलीको घर अगाडि ल्याएर छोडेको थियो भनेर उनले बताइन्। अनि अर्को एउटा व्यक्ति थियो, उनले चाहिँ के बताए भने एउटा मान्छेले चाहिँ उनलाई मगवर्ट फ्यामिलीको घर कता हो भनेर डिरेक्सन सोधेको थियो भनेर बताए। र पछि विटनेसहरूलाई एजमेरल्डोको फोटो देखाउँदाखेरि चाहिँ विटनेसहरूले यही केटा हो भनेर उनीहरूले कन्फर्म गरे। ज्यानिस र एजमेरल्डो चाहिँ चर्चमा भेटेका थिए, उनीहरू एउटै चर्चमा जाने गर्थे। अब उनीहरू कसरी क्लोज भए, कसरी कुराकानी गर्न थाले भनेर चाहिँ क्लियरली दिएको छैन। र सुरुमा चाहिँ अब सायद एजमेरल्डो चाहिँ ज्यानिसको बोयफ्रेन्ड हुनसक्छ भनेर थियो, तर पछि फेसबुकमा ज्यानिसले त आफ्नो बोयफ्रेन्ड भनेर अर्कै केटाको फोटो पोस्ट गरेकी थिइन्। तर पछि पुलिसले ज्यानिसको बोयफ्रेन्डलाई पनि यो केसमा इन्भल्भ छ कि छैन भनेर मेक स्योर गर्नको लागि चाहिँ सोधपुछ गरेका थिए। र उनको बोयफ्रेन्डले चाहिँ के बताए भने फेसबुकको त्यो पोस्ट देख्ने बित्तिकै उनले इमिडिएटली ज्यानिसलाई कल गरेको थियो। ज्यानिसले फोन पनि उठाएकी थिइन् तर केही पनि बोलिरहेकी थिएनन् र उनको ब्याकग्राउन्डमा त्यस्तो केही नोइज पनि थिएन, एकदमै शान्त थियो। जुन कुराले गर्दा चाहिँ उनलाई के लाग्यो भने यो ज्यानिसले यत्तिकै एटेन्सनको लागि, ड्रामाको लागि मात्रै त्यो स्ट्याटस लेखेकी होलिन् भनेर। सो त्यसपछि उनले त्यो कुरालाई त्यत्तिकै इग्नोर गरिदिए भनेर भने। अनि लोबेलाले ज्यानिसलाई चाहिँ यो आइडी कार्ड कसको हो भनेर सोधेकी थिइन्। जस्ट सोधेकी मात्रै थिइन्, उनलाई त्यस्तो शङ्का गर्ने यताउता त्यस्तो नराम्रो क्रस क्वेसन केही पनि गरेको थिएन। तर ज्यानिसले चाहिँ आत्तिएर नै सबै कुराहरू कन्फेस गरिन्। उनले चाहिँ यो मर्डर केसमा चाहिँ मेरो पनि इन्भल्भमेन्ट छ भनेर उनले कन्फेस गरिन्। अनि पुलिसले गोइनको फोन ट्र्याक गर्दाखेरि चाहिँ त्यही 17 वर्षको केटासँग नै गोइनको फोन थियो र उनीहरूले गोइनको फोनलाई चाहिँ डिस्पोज गर्न भ्याएको थिएन। सो त्यही कारणले गरेर एजमेरल्डोले चाहिँ त्यही 17 वर्षको केटाले चाहिँ गोइनको फोन लिएको थियो। अनि इन्भेस्टिगेसनको टाइममा ज्यानिस र त्यो एजमेरल्डोको बिचको मेसेजहरू पनि फेला पारेको थियो, जुन मेसेजहरूमा चाहिँ क्लियरली देखिन्थ्यो कि ज्यानिसलाई चाहिँ गोइनदेखि प्रब्लम थियो। उनले एकदमै इन्सेक्योर फिल गर्ने गर्थिन्, एकदमै जेलस फिल गर्ने गर्थिन् र क्रुज र लोबेलाले तिनटै बच्चालाई इक्वली ट्रिट गरे तापनि, इक्वली माया देखाए तापनि ज्यानिसलाई चाहिँ के लाग्थ्यो भने यदि लुइस र गोएन यो संसारबाट गयो भने चाहिँ त्यो सबै माया मैले मात्रै पाउँछु भन्ने चाहिँ उनलाई लाग्थ्यो। त्यही कारणले गर्दा पनि उनले चाहिँ गोइन र लुइसलाई मारेको भनेर पनि थियो। सो ज्यानिसलाई चाहिँ सोसल वेलफेयर एन्ड डेभलपमेन्ट डिपार्टमेन्टको कस्टडीमा चाहिँ राखिएको थियो। अनि अब उनी माइनर भएको कारणले गर्दा चाहिँ इन्टरोगेसनको टाइममा उनलाई लयर पनि दिएको थियो र त्यही इन्टरोगेसनको टाइममा चाहिँ उनले आफ्नो साथीसँग मिलेर त्यस्तो गरेको भनेर उनले कन्फेस गरिन्। अनि अब त्यो दिनमा ज्यानिसको के रोल थियो, ज्यानिस र त्यो 17 वर्षको केटाले कसरी मार्यो भन्ने कुराहरू चाहिँ डिटेलमा दिएको छैन। सायद उनीहरू माइनर भएको कारणले गर्दा पनि यो कुराहरू पब्लिक नगराएको हुनसक्छ, बट उनीहरूले नै मारेको हो भनेर कन्फेस चाहिँ गरेका थिए। इन्भेस्टिगेसन गर्दै गर्दाखेरि के इन्फर्मेसन आयो भने ज्यानिस चाहिँ आफ्नै आमासँग 2020देखि कन्ट्याक्टमा थिइन् र त्यो बेला पनि उनी आफ्नै आमासँग टाइम टाइममा कुरा गरिराख्ने गर्थिन्। 2020मा आमासँग कन्ट्याक्ट हुँदाखेरि चाहिँ उनी आमासँग नै बस्छु भनेर गएकी थिइन्, तर उनकी आमा चाहिँ झन् पुवर थिइन्, लाइक झन् गरिब थिइन्। उनकी आमाको आर्थिक अवस्था झन् सोचेको भन्दा पनि नराम्रो थियो। अनि जब आमा गरिब रहेछ भनेर थाहा पाएपछि चाहिँ उनले आमासँग बस्ने डिसिजन चेन्ज गरिन् र आफ्नै सुरले हिँड्न थालिन्। मिडियाले चाहिँ यो केसलाई 2009मा रिलिज भएको the orphan मुभीसँग पनि एकदमै कम्पेयर गर्ने गर्छन् र कतिजनाले केस कभर गर्दाखेरि पनि the orphan killer भनेर टाइटलहरू पनि दिएको छ। र मुभी र यो केस पनि त्यस्तै सिमिलर नै छ। त्यहाँ पनि एउटा बच्चा भनेर एडप्ट गरेको हुन्छ र पछि त्यही बच्चाले चाहिँ फ्यामिलीलाई हार्म गर्ने हुन्छ। सायद ज्यानिस यही मुभीदेखि नै इन्सपायर भएको हुनसक्छ। पछि क्रुजले चाहिँ इन्टरभ्यूमा याद गरेर के भन्यो भने ज्यानिसको चाहिँ फेभरेट मुभी the orphan हो र ज्यानिसले चाहिँ उनीहरूलाई जहिले पनि the orphan movie हेर्नको लागि चाहिँ फोर्स गर्ने गर्थिन्, बट क्रुजलाई चाहिँ त्यो मुभी फिटिकै मन परेन र स्पेसली उनलाई क्रिपी मुभी मनै पर्दैन भनेर पनि उनले इन्टरभ्यूमा भनेका थिए। अनि गोइन र लुइसको फ्युनरलको टाइममा चाहिँ ज्यानिसकी आफ्नी आमा पनि गएकी थिइन् र उनले चाहिँ लोबेलालाई पुरै रुँदै माफी मागेकी थिइन्। अनि त्यो बेलामा लोबेलाले चाहिँ उनकी आमालाई ज्यानिसलाई भेटेर एक्ज्याक्टली त्यो दिनमा के भएको थियो सबै कुराहरू कन्फेस गर्न लगाऊ भनेर भनेकी थिइन्। र ज्यानिसकी आमाले पनि सोसल वेलफेयर र डेभलपमेन्ट डिपार्टमेन्टमा गएर चाहिँ ज्यानिसलाई भेट्नको लागि भनेर रिक्वेस्ट गरेकी थिइन्, तर ज्यानिसले चाहिँ आमालाई भेट्नको लागि सिधै नाइ भनिन्। अनि क्रुज र लोबेला मगवाडले बताए अनुसार यदि ज्यानिसले उनीहरूलाई राम्रोसँग माफी माग्छ, सरी भन्छ भने चाहिँ माफी दिन्छु भनेर माइन्ड प्रिपेयर गरिसकेका थिए। तर जब ट्रायल सुरु भयो ज्यानिसको फेसमा केही रिमोर्स, केही गिल्ट केही थिएन। उनी उल्टै हाँसिरहेकी थिइन्, स्माइल गरिरहेकी थिइन्। त्यो देखेर लोबेला एकदम सक भइन्, दुखी पनि भइन् र कहिले पनि माफी दिन्न भनेर सोचिन्। सो 2022को मार्चमा चाहिँ ज्यानिस र एजमेरल्डो दुइटैलाई गिल्टी पाए। 2022को 17 मेमा चाहिँ सेन्टेन्स सुनाएको थियो। ज्यानिसलाई चाहिँ टोटलमा 32 इयर्स चाहिँ जेल सजाय सुनाएको थियो भने एजमेरल्डोलाई चाहिँ 29 इयर्सको जेल सजाय सुनाएको थियो। र फिलिपिन्सको ल अनुसार चाहिँ के छ भने यदि कोही 15 वर्षभन्दा तलको बालबालिका छ र उनीहरूले केही इलिगल काम गर्छ, क्राइम गर्छ भने उनीहरूलाई चाहिँ जेल सजाय नदिएर उल्टै गाइडेन्सहरू दिने, काउन्सिलिङहरू दिने, स्किल ट्रेनिङहरू दिने गरिन्छ। र यदि फ्यामिलीमा इन्भाइरोमेन्टहरू राम्रो छ भने बच्चाहरूलाई चाहिँ उनीहरूको घरमै नै राखेर त्यो गाइडेन्स काउन्सिलिङहरू दिने गरिन्छ भने यदि कसैको चाहिँ अब फ्यामिली एकदम एब्युजिभ छ, इन्भाइरोमेन्ट राम्रो छैन भने उनीहरूलाई चाहिँ सोसल वेलफेयर एन्ड डेभलपमेन्टको अन्डरमा राखेर चाहिँ उनीहरूलाई काउन्सिलिङ गाइडेन्सहरू दिने गरिन्छ। र यदि कोही 15 वर्षभन्दा माथि 18 वर्षभन्दा तलको बालबालिका छ र उनीहरूले आफूले के गल्ती गर्यो भनेर रियलाइजेसन छैन भने उनीहरूलाई अर्कै सेल्टरमा लगेर गाइडेन्सहरू दिइन्छ भने यदि कसैलाई थाहा छ कि आफूले के रङ गरेको छ र इन्टेन्सनली नै त्यो गरेको हो भने उनीहरूलाई चाहिँ युथ सेन्टरमा लगेर काउन्सिलिङहरू दिने, अब गाइडेन्सहरू गर्ने, ट्रेनिङ एजुकेसनहरू दिने गरिन्छ। अनि जब उनीहरू 21 वर्ष पुग्छन् र उनीहरूको सजाय चाहिँ सकेको छैन भने उनीहरूलाई नर्मल एडल्ट जेलमा पठाइने गरिन्छ। सो यो केसमा पनि ज्यानिस र एजमेरल्डो दुवैजना माइनर भएको कारणले गर्दा उनीहरूलाई चाहिँ युथ सेन्टरमा पठाइएको थियो र 21 वर्ष नपुगिन्जेलसम्म चाहिँ उनीहरूलाई त्यो युथ सेन्टरमा राखेर एजुकेसन गाइडेन्सहरू दिने भनेर थियो। सो एजमेरल्डो चाहिँ अब 21 वर्ष पुगिसक्यो, त्यही भएर उनलाई चाहिँ नर्मल एडल्ट जेलमा पठाइसक्यो भने ज्यानिस चाहिँ अहिले युथ सेन्टरमा नै छिन्।
उनी 21 वर्ष पुगेपछि उनलाई पनि नर्मल एडल्ट जेलमा नै राखिनेछ। र यो केसको भर्डिक्टलाई लिएर चाहिँ कसैले पनि चित्त बुझाएका थिएनन्, किनभने उनीहरू पछि जेलबाट निस्किँदाखेरि उनीहरूसँग अझै आधी लाइफ जिउनको लागि हुन्छ, त्यही भएर। सो आजको केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला र यदि कुनै क्राइम स्टोरी सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसियल मिडियामा मेसेज गर्न सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care and bye bye, and thank you so much for watching my videos.